नेपाली महिला क्रिकेट टोलीले टेक्दैछ नयाँ सफलता। आईसीसी महिला टी-२० विश्वकप एसिया छनौटको सुपर ३ मा ऐतिहासिक प्रवेश। नेपाली महिला क्रिकेट टोलीले आईसीसी महिला टी-२० विश्वकप एसिया छनौट अन्तर्गत सुपर ३ चरणमा प्रवेश गरेको छ। शुक्रबार हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपाल सुपर ३ मा प्रवेश गरेको हो। नेपाल र हङकङको समान 5-5 अङ्क भए पनि बढी जितको आधारमा नेपाल अगाडि बढ्न सफल भएको हो। आईसीसीको खेल नियम अनुसार डबल राउन्ड रोबिन चरणपछि दुई वा सोभन्दा बढी टोलीबीच अङ्क बराबरी भएमा सर्वाधिक जितको आधारमा टोली छनौट हुने गर्दछ। नेपालले 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन खेल खेलेको थियो भने हङकङले 4 खेलमा केवल 1 जित हासिल गरेको थियो। बाँकी 3 खेल वर्षाले प्रभावित भएका थिए। हङकङले अन्तिम खेल जितेको भए ऊ समूह विजेता बन्दै सुपर ३ मा पुग्ने थियो, तर वर्षाको कारणले नेपाललाई अवसर मिल्यो। अब सुपर ३ चरणमा नेपालले बलिया टोली युएई र थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यहाँबाट शीर्ष 2 टोलीले आगामी ग्लोबल छनौटमा स्थान बनाउनेछन्। नेपाली महिला क्रिकेट टोली पहिलो पटक टी-२० विश्वकपमा स्थान बनाउने सपना बोकेर अघि बढ्दैछ। अबको प्रत्येक खेल निर्णायक हुनेछन्। सपना छ महिला टी-२० विश्वकपमा पहिलो पटक नेपाली झण्डा फहराउने र नेपाली छोरीहरू तयार छन् इतिहास रच्न। सपना साकार पार्ने यो यात्रा तपाई हाम्रो साथ बिना अधुरो हुनेछ। साथ दिउँ नेपाली महिला क्रिकेट टोलीलाई। सुपर ३ मा नेपाललाई सफलता मिलोस्। शुभकामना। जय नेपाल।